लाउरेको बुढीहरू पनि अर्का बुढासँग गइरहेकै छ, त्यस्तो पनि कति छँदैछ। त्यो भनेको केटीमा डिपेन्ड गर्छ कस्तो खालको पाउँछ भन्नेमा। ल गेस गऱ्यो भने म 50,000 दिइहाल्छु के को मासु र। बुढो भयो भने अब तिम्रो गर्लफ्रेन्ड अर्कोले उडाइदिएला। केटाहरूलाई देखाउनु पर्ने कुरा चाहिँ भएन कि यहाँ खल्लो भएन, नत्र त दामी दामी चक चक कटिलो कटिलो होइन के भन्नु र। त्यही भएर त यो भाइ यस्तो जुत्ताको छ। हामी चाहिँ यहाँ हाम्रो प्यान्ट्रीमा छौँ, साइडको ब्रेक लिने ठाउँ। आज मेरो चाहिँ duty last day, duty last day हो होइन। सो आजदेखि ड्युटी आउनु पर्दैन, मेरो यो धस्काउने दिन चाहिँ खत्तम होइन। सो अनि हामी चाहिँ घुम्न जान लागेको अलिकति। यहाँ युनिफर्म पनि चेन्ज गर्दैछौँ। सो लास्ट हाम्रो यो जेबिआर हामीले काम गर्ने ठाउँमा चाहिँ घुमेर टक्क होइन, घुमिवरी गइदिने हो। सो हजुरहरूलाई पनि म घुमाइदिन्छु। अहिले चाहिँ हामी जेबिआरको आकाशे पुलमा छौँ। सो भाइ र म चाहिँ जाँदैछौँ। पर एउटा मार्केट छ, लाइक 15 to 16 minute लाग्छ होला पुग्न मात्रै। अनि त्यहाँ पुगेर के ल्याउनु छ, यो दोस्रो पटक हाम्रो त्यहाँ जाँदैछौँ। अहिले गएपछि भनौँला के छ भने चाहिँ। अनि यो चाहिँ सो जेबिआर कसैले सुन्नु भएको छ र आउनु भएको छैन भने चाहिँ यही हो होइन। बबाल छ ठाउँ। हाम्रो भाइ के त भाइ, ठिक छ भाइ? केटी हान्नु जाने भाइ। सो मस्त छ यो एरिया चाहिँ। यहाँ चाहिँ अब अहिलेसम्म यो मिसाइल सिसाइल पनि खसेको छैन, बमबारी पनि भएको छैन, जस ठाउँ चाहिँ सेफली छ वरिपरि। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ ब्रिज तरिसकेको छौँ र सरी आकाशे पुल चाहिँ स्काई ब्रिज चाहिँ तरिसकेको छौँ र अर्को ब्रिजमा आएको छौँ यहाँ होइन। सो अघि नै मैले भनिहालेँ, मेरो चाहिँ आज लास्ट डे। अनि आजदेखि लाइक एक महिना अगाडि चाहिँ मैले रिजाइन हानेको थिएँ नि त। सो मेरो आज लास्ट डे हो। अनि लास्ट डे हुँदाखेरि चाहिँ यहाँ दुईजना आएको छौँ, ओम प्रकाश र म चाहिँ त्यहाँको हल्का घुम्न पनि, फोटोसोटो खिच्न पनि, अनि केही काम पनि छ एउटा मार्केटमा, त्यो पुगेर हुन्छ। मेनली हाम्रो एम भनेको चाहिँ त्यो मार्केटमा पुग्न हो होइन। सो दामी भ्यू छ ल गाइस। सो यो चाहिँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ। अनि खाली खाली छ यो, एकदम एकदम खाली छ। अनि कहिले यस्तो खाली हुँदैन यो एरियामा, बट अहिलेको जुन सिचुएसन क्रिएट भएको छ त्यो कारणले चाहिँ अहिले खाली भएको है होइन। यस्तो कहिले हुँदैन थियो नि त, हेर नि कस्तो खाली, म नि अचम्म लागिरहेछ।
मान्छे मान्छे टुरिस्ट प्लेस छ।
यस्तो टुरिज्म एरिया हो, अनि यस्तो खाली देख्दा अचम्मै लाग्छ कि कोही छैन, कोही छैन, एक दुईजना त्यही हो कामले गर्दा हिँडै होला होइन। म पर देखाइदिन्छु, जुम पनि गर्छु। त्यो बाटो छ नि एकदम टुरिज्म र त्यहाँ खाने यो जुन जहाजहरू छ यो खासमा रेस्टुरेन्ट हो जहाजको मोडलमा, बट यो जुन अहिलेको वारको कारणले चाहिँ एकदम के भन्नु ल विरक्त लाग्दो भइरहेछ कि साइकल आइरहेछ। त्यही होइन। अनि मेरो चाहिँ फाइनली घर जाने दिन आउँदैछ। अब मेरो आज लास्ट डे। सो केही दिनमा चाहिँ कम्पनीले मलाई बिदा बार गर्छ कागजपत्र दिएर। अनि मेरो थाहा छैन, त्यसपछि डिसिजन हुन्छ मेरो के हुन्छ भनेर चाहिँ थाहा हुन्छ होइन। किनभने जे पनि हुनसक्छ, बा रोडमा सुत्न सकिन्छ, सुत्नु पर्ने हो, बा नेपाल पुगिन्छ, त्यो थाहा नै छैन। हाँस्छ फेरि भाइ, यो भाइले नि त रिजाइन हान्दैछ, ऊ चाहिँ अब कम्पनी चेन्ज गर्नको लागि रिजाइन हान्दैछ, म चाहिँ घर जानको लागि। अनि फ्लाइटहरू अहिले कन्टिन्यू भइरहेको छैन, यसो बुझ्दाखेरि चाहिँ काहीँ भइरहेको छ, काहीँ क्यान्सल भइरहेको छ। सो तनावग्रस्तमा छु म चाहिँ, हेरौँ के हुन्छ अब। अनि आजको भ्लगमा चाहिँ मेनली अब केटाहरूलाई देखाउनु पर्ने कुरा चाहिँ भएन कि यहाँ खल्लो भएन, नत्र त दामी दामी चक चक कटिलो कटिलो होइन के भन्नु र। त्यही भएर त यो भाइ यस्तो जुत्ताको छ, त्यसकै कारणले ड्युटी आइन्छ। अनि अब बस हाम्रो चाहिँ अब उज्यालो हुन्छ नि होइन, बस हुन्छ, बसदेखि टक्क हेर्दै आयो होइन। अनि दामी दामी सेतो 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 छालाहरू हुन्छ।
केटाहरू दुबईमा दुब्लाउनुको कारणै हो, भाइले कुरा बुझेर हाँसिसक्यो। यो चाहिँ अब मैले जोक मात्र गरेको होइन, ट्रुथ पनि हो। अब 55% जति केटाहरूको स्टोरी हो चाहिँ यो रियल स्टोरी हो। ल फाइनल्ली हामी गाइस यहाँ होइन, अब हामी चाहिँ राइट लिनुपर्ने हुन्छ। राइट लिएर एकदम अझै राइट लिएर नि कतिको मिनट थुप्रो लागेको थियो है अस्ति चाहिँ पुग्नलाई,
आधी घन्टा यहाँ।
आधी घन्टा 20 मिनटमा पुगिन्छ होला।
त्यस्तै हो, 10-20 मिनट।
सो यहाँदेखि लगभग 20 मिनट चाहिँ हामी हिँड्नुपर्छ सिधै होइन।
लास्टमा जानुपर्छ।
लास्टमा के यो बाटोको अब म देखाइदिइहाल्छु होइन। यो रोडको पर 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 जति पनि बिल्डिङ देखिन्छ नि, अझै त्यहाँदेखि उता यो देखिँदैन, यहाँ क्यामेरामा त मजाले देखिँदैन, त्यस्तो टाढो छ हामी जानुपर्ने मार्केट चाहिँ। सो गइदिउँ अनि अब केही लिनु छ त्यहाँदेखि भरे देखाउँला, चान्स मिल्यो भने, नत्र नदेखाउँदा नि केही फरक पर्दैन, देखाउनु पर्छ भन्ने छैन। हिँड्दा हिँड्दा चाहिँ मा कसम यति हिँड्यो होइन, हामी चाहिँ 1 किलोमिटर हिँडिसक्यौँ, फाइनली आइपुग्यो। सो ऊ त्यहाँ जुन ब्लू कलरमा लेखेको छ चोइथराम, त्यही भन्ने मार्केट हो होइन हामी आएको चाहिँ। अब त्यहाँ जाने, भित्र घुस्ने, जुन हामीले लिनु छ सामान त्यो लिने आइहाल्ने, फर्किहाल्ने हो। अनि योचोटि चाहिँ गाह्रो पर्दैन किनभने मार्केट थाहा छ हामीलाई, लास्टचोटि आएको थियौँ अनि हामीलाई चाहिने सामान चाहिँ कहाँ राखेको छ भन्ने चाहिँ ठ्याक्कै थाहा छ। अब जाने सरै ठ्याक्कै त्यहाँ जाने अनि सामान उठाउने हो, फर्किहाल्ने हो, त्यस्तै छ, गाह्रो छ। सो गाइज फाइनल्ली हामीले चाहिँ लिइसकेको छौँ ल माल, खतरा माल हो होइन, जुन यो दुबईमा चाहिँ अलाउड हुन्न। भाइले पक्रिरहेको छ यहाँ, निकालेर देखाइदिउँ नि त एउटा यसो, अरूले नदेख्ने तर टाइपले क्यामेरातिर फर्काइदियो। ल ल गेस गऱ्यो भने म 50,000 दिइहाल्छु, के को मासु र के को मासु रहेछ भनेर। गल्फ कन्ट्री जुन यहाँ अलाउड हुँदैन होइन, तर हामी चाहिँ खाँदैछौँ लुकी लुकी। हुँदैन भन्दा पनि यहाँ बेच्नु चाहिँ बेच्दो रहेछ, जहीँ त्यहीँ खानु चाहिँ पाउँदैन, अब अलिकति अलाउड टाइपले होइन, अनि जहीँ त्यहीँ चाहिँ यो नपाउने रहेछ। सो फाइनली हामी चाहिँ लिइसक्यो, अब जाने। आज मेरो लास्ट डे चाहिँ यसैले मनाउने हो, दामी बनाउने। अनि लास्ट टाइम चाहिँ अहिले दबका के भन्छ खम्बासँग हानेको हामीले, योचोटि चाहिँ नो खम्बा नो अल्कोहल, अन्ली भातसँग दबाउने हो, किनभने त्यो खाइयो भने त्यहीसँग अगाइहाल्छ, भरे भातसँग चाहिँ फिक्का लाग्छ कि। त्यही भएर चाहिँ पहिला योचोटिको प्लान चाहिँ मजाले बनाएर चाहिँ दामी बनाएर चाहिँ अनि भातसँग बजाउने। आज कसरी बनाउने, एक दुई मुठा साग पनि मिसाइदिउँ क्या हो?
म त त्यस्तो म त खाएको छैन साग साग मिसाएर।
मिसाएर खाएको छैन? त्यसो भने टेस्ट गर्नु पऱ्यो नि आज।
बनाउनै पर्ने त तपाईँ।
गएर दुईवटा जति लिएर आउँ साग होइन, यसमा दामी पाकिसकेपछि मिक्स गरिदिने, बबाल हुन्छ के। सागमा मिल्छ त, सागमा चिकन पनि दामी मिल्छ, चिकन भन्दा यो दामी मिल्छ। सो गाइस होइन, मेरो लास्ट डेको लास्ट प्लान। अनि के गर्नु, पैसाको कारणले यो पार्टी सार्टी दिन पनि पाइनँ कोही केटाहरूलाई, किनभने पहिलाको केटाहरूले चाहिँ जाने ईदमा चाहिँ टक्क सक्क पार्टी सार्टी दिन्थ्यो होइन, आफूले सके सक्दो चिसो सिसो भए पनि खुवाउँथ्यो, अझ साइडमा पनि खुवाउँथ्यो। बट म चाहिँ यो उमा चाहिँ बचेँ, किनभने रमदान छ, पुरा स्टाफ पनि छैन, त्यही माथि ठ्याक्कै आज मेरो लास्ट डे, त्यो दिनमा चाहिँ सुपरभाइजर पनि नआइदिएको, बचेँ। 20 रुपियाँ 20 दिराम 25 दिराम भयो भने बच्यो मेरो होइन। फ्यामिली पनि त क्रिएट गर्नु पऱ्यो नि त, लाइक अब बिहे त एक दिन गर्नै पर्छ, त्यो पनि टाइममा गर्नुपर्छ। अब बुढो भएपछि तिम्रो गर्लफ्रेन्ड अर्कोले उडाइदिएला,
तर
बिहे गर्ला,
त्यही हो कि बिहे गर्नुभन्दा अघि नै त्यो गर्नुपर्छ कि अगाडि बढ्न सक्नुहुन्छ भने बढ्नु, नत्र जहाँ त्यहीँ बस्नुपर्छ बिहे भएपछि।
यस्तो है। ए कतिले अहिले भन्छ बिहे चाहिँ बेलामा गरेको राम्रो भन्छ होइन। अब मेरो त बेला गइसक्यो, अब म गर्दिनँ होला, तिमीलाई चाहिँ सजेसन दिएको होइन।
त्यही बेलामा त्यही त बेलामा गर्नको कारणले यति केटीहरू आउँदैछ यहाँ त लाख दिएर डिभोर्स दिएर।
अब के हो लाग्छ ए होइन, त्यो छोडे अब त्यो त हेर, त्यो तिमी प्रपर उ भएर मतलब सेटल भएर बिहे गर्दा पनि कति लाउरेको बुढीहरू पनि अर्का बुढासँग गइरहेकै छ, त्यस्तो पनि कति छँदैछ। त्यो भनेको केटीमा डिपेन्ड गर्छ कस्तो खालको पाउँछ भन्नेमा। बट यसो चाहिँ गर्दा राम्रो, मेरो सजेसन चाहिँ एउटा लाइन चाहिँ पक्र।
होइन त यस्तो हो नि त। के
मैले भने नि 2-3 सालपछि चाहिँ गर, 2-3 सालमा त तिमी केही न केही यहाँ लाइन पक्रिन्छौ नि त। हजुर कोसिस गर्दैछौ, 2-3 सालमा त केही पक्रेलौ, त्यसपछि चाहिँ त्यो हेरेर ल अब चाहिँ मेरो ठिकै छ यतिको, म गर्न सक्छु, म हेर्न सक्छु फ्यामिली, होइन ठिक हुन्छ होइन?
त्यो त हो, तर अलिकति किस्मतले पनि त साथ दिनु पर्यो नि। मात्र आफूले आनाधुन भइन्छ त त्यो के अरे गोरु जस्तो त्यो घोरेर हुँदैन नि त।
कस्तो मतलब के
अलिकति किस्मत पनि साथ दिनु पर्यो के हालात।
यो किस्मत सिस्मत केही हुन्न के, जति जति तिमीले उ गर्यो डटफट कोसिस गर्यो त्यति हुने हो। मेरो विचारमा चाहिँ यो किस्मत चाहिँ म मान्दिनँ खासै।
एउटा मेरो कुरा, तपाईँ त्यत्रो दिन के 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 लेखेर त्यो के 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 अलिकति इङ्ग्लिस जान्नको लागि त्यही त एक्सन लिनुपर्छ नि।
मैले एक्सन लिएन नि त मैले।
फेरि कहाँ एक्सन लिने, कहाँ एक्सन लिने, कहाँ एक्सन लिने हो तपाईँ?
अनि त्यो हो त्यो सुन सुन तिमी हो अब सुन सुन, यसमा कहाँबाट आयो त त्यो के भन्यो तिमीले?
त्यही थाहा छैन त कहाँ लिने हो।
किस्मतको कुरा कहाँबाट आयो त?
त्यही हो।
मैले हेर मेरो कमजोरी भनेको मैले एक्सन लिन, अघि नै तिमीलाई मैले भनिसक्यो, आफूले गर्ने हो, कोसिस गर्ने हो, एक्सन लिने हो, कन्फिडेन्स बिल्ड गर्ने, एक्सन लिने। एक्सन बिना चाहिँ केही हुँदैन। अब तिमीले एक्सन लिएन भने यो नसिबले पनि केही गर्दैन नि त, आएर तिमीलाई दिँदैन।
यहाँ त
त्यो भन्नु खोजेको है।
एक्सन लिनलाई त टाइमै छैन यहाँ यो कम्पनीमा। टाइमै दिँदैन, कहाँ कहाँ टाइम दिन्छ।
किन दिँदैन? तिमीलाई एक दिन अप्सन मारेर जानु पनि सक्छौ। त्यही त अब त्यो कम्फर्टेबल जोन चाहिँ खोज्नु भएन कि। ओके गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यो फेरि हाम्रो लोकेसनमा, एक्ज्याक्ट लोकेसनमा जुन जहाँबाट स्टार्ट गरेको थियौँ। र हामी चाहिँ भोक लागेर चाहिँ के खाजा के अरे खाजा लिएर गएको छौँ। सो गएर तातो पानीमा पकाएर खाने। अनि यो चाहिँ हामीले काम गर्ने बिल्डिङहरू है यो, यसलाई रिमाल 6 भन्छ होइन, यत्रो अग्लो छ भ्याउँदैन। अनि जुन मेरो पछाडि छ त्यो चाहिँ रिमाल 5। अनि म चाहिँ एक्चुली रिमाल 4मा काम गर्छु, यो भाइले चाहिँ रिमाल 3मा। सो ए होइन ए हामीले अब के को लागि गएको त अघि देखाइसक्यौँ। सो आजको लागि यति नै, साथ सपोर्ट दिँदै गर्नु होला। हामी चाहिँ एलिभेटर तल गयौँ। Thank you so much for watching. Bye, Jay Nepal. नेपालमा भेट्नुपर्छ अब।